नमस्कार, शेयर बजार अलर्ट युट्युब च्यानलमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज मङ्सिर महिनाको 3 गते बुधबार, नोभेम्बर 19 तारिक। मैले चाहिँ आज यो तपाईको प्रश्न मेरो उत्तर सेगमेन्ट अन्तर्गतको यो नयाँ भिडियो लिएर आएको छु, किनकि हिजोको भिडियोमा हजुरहरूको सबै कमेन्टलाई समावेश गर्न सकेन, त्यसको लागि सरी भन्दै यो नेक्स्ट भिडियोमा चाहिँ बाँकी रहेका कमेन्टहरूलाई समावेश गर्ने प्रयास गर्दै यो भिडियो लिएर आएको छु। लागौँ हजुरहरूको कमेन्टतर्फ नै। चेतन पौडेल सरले ब्याङ्कको पैसा ब्याङ्कमै थन्किएको छ, बजार बढ्न गाह्रो भयो भन्नुभएको छ। पक्कै पनि अब ब्याङ्कमा पैसा छ, लिक्विडिटी छ होइन, अब यता लगानी गर्नको लागि चाहिँ वातावरण सबै बनिसकेको छ, तर मेन कुरा चाहिँ लगानीकर्ता ढुक्क भएर लगानी गर्न सकिरहेको अवस्था छैन। किनभने अब यो प्यानिक सिचुएसनबाट गुज्रिएर अलिकति अवस्था राम्रो बन्दैछ, नीति नियम सबै कुराहरू खोलिएको छ, तर के छ भन्दाखेरि अलिकति सरकार पनि एउटा छोटो समयको लागि होइन, अन्तरिम सरकार, त्यो बाहेक पनि अब भनौँ न अब अहिलेको परिस्थिति विभिन्न आन्दोलनदेखि लिएर हरेक कुराहरूले गर्दाखेरि पनि लगानीकर्ता पर्खर हेरेको अवस्थामा बसेको चाहिँ पक्कै पनि हो। तर चाहिँ अब आजको माहौल हेर्दाखेरि चाहिँ केही बजार बढ्न कोसिस गरेको हो कि लगानीकर्ताहरू चाहिँ केही बजारप्रति चाहिँ चासो देखाउन लागेका हुन् कि अथवा किन्नलाई इन्ट्रेस्टेड हुन् कि भन्ने चाहिँ के सङ्केत चाहिँ देखाएको छ। हेरौँ अब बजार के हुन्छ। तर मलाई लाग्छ धेरै साथीहरू मसँग जोडिनु भएको छ, उहाँहरूले चाहिँ म लोन एप्रुभ गराएर बसेको छु, म कहिले किनौँ, मैले सेयर चाहिँ होइन कहिलेबाट त्यो पैसा निकालौँ भनेर चाहिँ मलाई धेरैले सोध्नुहुन्छ। र कतिपय लगानीकर्ताले चाहिँ कसरी यो प्रोसेस कहाँ जाने कसरी जाने भनेर पनि सोध्नु भएको छ। इन्ट्रेस्टेड हुनुहुन्छ पैसा लिएर सेयर बजारमा लगानी गर्नको लागि भने, तर चाहिँ अहिले मेन कुरा बजार बढ्छ या घट्छ अझै पनि कन्फर्मेसन छैन। अब घट्न त धेरै घट्ने ठाउँ चाहिँ मैले देख्दिनँ, तर चाहिँ केही समय साइडवेज हुन सक्ने सम्भावना पनि छ। त्यसले गर्दाखेरि लगानीकर्ता अझै पनि ढुक्क भएर लगानी गर्ने वातावरण चाहिँ नदेखेको हुनसक्छ। मेन कुरा लगानीकर्ताको सेन्टिमेन्ट पोजिटिभ हुन नसक्नु नै अहिले बजार बढ्न नसक्नुको एउटा मेन कारण हो जस्तो लाग्छ मलाई। त्यसको लागि पनि पोलिटिकल इस्यु नै हो। जब पोलिटिक्स राजनीतिक माहौल चाहिँ एउटा स्थायी रूपमा यो समस्या समाधान भएर जान्छ, राजनीतिक माहौल एउटा स्थायी हुन्छ होइन, त्यसपछि नै बजार बढ्ने हो। सबभन्दा ठुलो असर गर्ने तत्त्व भनेकै देशको पोलिटिक्स नै हो होइन। त्यही कारणले पनि लगानीकर्ता अझै पनि इन्डिसिजन छन् जस्तो लाग्छ मलाई। एसराम नेपाल सर, यदि राम्रोसँग सम्झाउनुहुन्छ र त कुनै भिडियो छुटाउनै सकिँदैन, thank you ma'am भन्नुभएको छ। Welcome छ सर, हजुरहरूले कमेन्ट गर्नुहुन्छ र म छु होइन, मेरो सुझाव सल्लाह हजुरहरूले फलो गर्नुहुन्छ। आखिर हामी एउटै परिवारभित्र छौँ, त्यो कारणले गर्दा नै हजुर हामी एक अर्कामा एट्याच चाहिँ छौँ है, त्यो लाग्छ मलाई। एकदमै खुसी छु हजुरहरूप्रति। रिपु मर्दन सरले न्यू कम्पनीहरूको कारोबारमा आउँदा सर्किट लाग्थ्यो, स्वस्तिको के भएको हो, कारोबार नै छैन जस्तो लाग्छ, किन होला जानकारी पाउन म्याम भन्नुभएको छ। यो चाहिँ कस्तो भन्दाखेरि सर, माइक्रो फाइनान्स अब आइपिओबाट लिस्टिङ हुँदाखेरि चाहिँ अब 2-3 हजार, 2000, 2500, 3000 पुगेको त्यो समय पनि थियो नि त होइन। त्यो समयलाई अब धेरैले सम्झिनु भएको हुनसक्छ। हाइड्रो पावरहरू 500-600 पुगेपछि नै सप्लाई आइरहेको छ भने यसमा चाहिँ यो बेच्न नचाहेको हो लगानीकर्ताले, त्यसैले नै कारोबार नभएको हो। आज चाहिँ कारोबार भएको छ, 6%ले बढेको छ, तर यसमा चाहिँ सप्लाई आउनलाई अलिकति गाह्रो छ। धेरै लगानीकर्ताहरूले चाहिँ यसलाई होल्डमै राख्ने भन्ने चाहिँ सिचुएसन हुनसक्छ। हिजोकै अस्तिको दिनमा त कारोबार नै भएन होइन, यसको चाहिँ एक किता पनि कसैले बेच्नु भएन, कारण त्यही नै हो सर है। Amrit Neupane sir, MHL analysis ma'am भन्नुभएको छ। एमएचएल मैले अगाडि पनि भनिसकेँ होला, हेरिसकेँ जस्तो लागेको छ होइन। यो चाहिँ लो क्याप भर्खरै प्रमोटर अनलक भएको कम्पनी हो। 64,68,000 किता 2025 7/31मा प्रमोटर अनलक भएको छ। फोर्थ क्वार्टर रिपोर्टमा नेटवर्थ 107को इपिएस डिपिएस 6को छ। अब फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ, धेरैको राम्रो भएर आएको छ, आशा गरौँ यसको पनि राम्रो आउँछ। अब एउटा बटम लगाएको छ होइन, मिडल ब्यान्डभन्दा माथि नै लामो समयदेखि क्यान्डलहरू एकै ठाउँ कन्सोलिडेटेड भएका छन्। अब हिजोको ह्यामर क्यान्डल, आजको इन्भर्टेड ह्यामर क्यान्डल केही बढ्न खोजेको हो कि जस्तो देखिन्छ। 470 नियर चाहिँ बाई गर्न मिल्छ, 460देखि 70को area buy range demand zone देखिन्छ। माथि पर्नु भएको छ भने पनि थप्न मिल्यो, नयाँ इन्ट्रीको लागि हो भने पनि यो एरियातिर हेर्न सक्नुहुन्छ। धेरै घटेको छ, अब लगभग 520देखि 550सम्मको टार्गेट राख्न सकिन्छ।
चेतन सरले एनआइसिए राम्रो घाटामा धेरै राम्रो घाटा धेरै खाने म पनि छु है भन्नुभएको छ। अब चाहिँ त्यस्तो प्यानिक नहुनु सर, अब घाटा भइहाल्यो, अब चाहिँ एभरेज गर्दा हुन्छ जस्तो लाग्छ मलाई। एनआइसिएसीमा धेरै घटिसकेको छ। अब मैले हिजोको भिडियोमा पनि भनिसकेँ होइन, किन भन्दा लगभग 800-900मा कारोबार भएको कम्पनी अहिले 300को रेन्जमा छ। लगभग 70% जति भनौँ न, 60देखि 70% चाहिँ यो घटिसकेको छ कि यसको मूल्य। भनेपछि त एउटा बियरिस ट्रेन्ड पछि त कम्पनी कमजोरै भए पनि अप ट्रेन्ड लिनु नै पर्ने हुन्छ। केही समय साइडेज होला, योभन्दा धेरै घाटा अब नहोला। अब चाहिँ एभरेज गरेर यसलाई चाहिँ डब्लुसिसी घटाएर राख्नु अनि पछि स्विङमा निस्केर राम्रो कम्पनीमा सिफ्ट गर्नुपर्छ। सुरेश सरले एसआइएफसी पिएमएलआई एचआरएल टार्गेट म्याम भन्नुभएको छ। अहिले त तत्कालको लागि त अब बढ्नै बाँकी छ टार्गेट, के हेर्नु। एसआइएफसीमा पनि के मुभमेन्ट आउने हो कि जसो चाहिँ देखिन्छ है। यसमा पनि लगभग बाई रेन्ज भनेको 480 नियर रहेछ। आज पनि लगभग 511 पुगेर क्लोजिङ चाहिँ 493मा दिएछ। भोल्युम पनि केही बढ्ने क्रममा छ। राम्रो कम्पनी हो यो चाहिँ, फन्डामेन्टली 25को डिपिएस, नेटवर्थ 140को होइन, एनपिएल पनि म्यानेज गरेको छ। राम्रो मध्येको मैले जे होस् वाच लिस्टमा राख्न मिल्ने कम्पनी, राम्रो मध्येबाट भनिरहने कम्पनी पनि हो। बाई रेन्जमा देखिन्छ, माथि पर्नु भएको छ भने तल थप्न मिल्यो, नयाँ एन्ट्री पनि गर्न मिल्छ। यसको टार्गेट भनेको फर्स्ट टार्गेट त यतै 540तिरकै देखिन्छ, 540 अनि 580सम्मको टार्गेट राख्न सक्नुहुन्छ। पिएमएलआई पनि अहिले तत्कालको लागि भन्दा पनि अलि पछिको लागि ठिकै होला होइन। अब सेन्टिमेन्ट त केही पोजिटिभ हिजोको आजको बुलिस माराबजु क्यान्डल देखिन्छ, भोल्युम छैन, स्ट्रङ सिग्नल छैन, लो क्यापमा चाहिँ हो 78 लाख किता र अरू फन्डामेन्टल मिडियम खालको छ, 115को नेटवर्थ, इपिएस डिपिएस 7को देखियो। अब लो क्यापमा अनि लो प्राइसमा पनि छ होइन, ठिकै छ यो कम्पनी, अब बढ्ने कोसिस गरेको छ। एउटा 510तिर यसको टार्गेट अनि 540को एरिया चाहिँ वाच गर्दै गर्नु न है। एचआरएल त अहिले हेर्नु पर्दैन, मिड टर्मसम्म यो लगभग 1000 प्लस नै हुन्छ, अहिले चाहिँ होल्ड नै गर्नुभयो हुन्छ। रूपा खड्का म्यामले तमोर बाई रेन्ज भन्नुभएको छ। तमोर फन्डामेन्टल राम्रै कम्पनी हो होइन, 50 लाख किता 2026 3/22मा प्रमोटर अनलक हुँदैछ। यो प्रमोटर अनलक भएपछि त हाई क्याप नै हो। अहिले हेर्दाखेरि चाहिँ 50 लाख केही मिड क्याप लो क्याप भन्न मिल्यो। फर्स्ट क्वार्टर रिपोर्टमा इपिएस राम्रै देखिन्छ, 25को 116को नेटवर्क छ, डिपिएस छैन यहाँ होइन। अब पछि नेक्स्ट क्वार्टरमा पनि अब रिपोर्ट राम्रै आयो भने यो फन्डामेन्टल स्ट्रङ मध्येकै कम्पनी हो। तमोरको बाई रेन्ज भन्नुभएको छ, बाईको लागि 460को एरिया है, स्विङ लोमा आउन सक्छ। 460 नियर चाहिँ हजुरले बाईको लागि हेर्न सक्नुहुन्छ। 450देखि 60को एरिया, टार्गेट लगभग 520 अनि यसको 560सम्मको टार्गेट राख्न सकिन्छ। A1 Sapkota सरले आन्दोलन सन्दोलन केही हुँदैन, सिस पार्टी खोलिसक्यो भन्नुभएको छ। अब हेरौँ होइन, अब त्यो हुँदैन कि भन्ने पनि छ थियो होइन। अब यतातिर फेरि अब के के हुँदैछ, फेरि अर्को कता चाहिँ अब यो दुर्गा प्रसाईलाई नछोडिएको के अरे छोड्ने शर्त राखेर के के गरेर यता सर्भर ह्याक भयो होइन, यता निर्वाचन आयोगकै सर्भर ह्याक भयो भनेर न्युज पनि आइरहेको थियो। अब कति सत्य कति असत्य, अब आजभोलि त न्युज आधिकारिक हो होइन भनेर छुट्याउन नि गाह्रो छ होइन। अब के के हुँदै जान्छ हेरौँ सर। साहसले लगभग 53 एपिएस निकालेछ, दीर्घकालीन लगानी गर्नुपर्छ कि भन्नुभएको छ। हुन्छ सर, साहसको फन्डामेन्टल पनि राम्रो छ, अलिकति हाई क्याप चाहिँ हो। मलाई चाहिँ साहस नराम्रो भन्ने होइन, राम्रो लाग्छ, मैले बाईको लागि पनि सिफारिस गरिरहने कम्पनी हो। तर बोनसकै लागि अलिकति दीर्घकालीन हेर्दाखेरि केही लो क्यापमा मैले चाहिँ एमइएन बेटर मान्छु होइन। अहिलेको हिसाबले बोनसको हिसाबले हेर्दाखेरि चाहिँ एमइएन लो क्याप पनि छ, 2 करोड 60 लाख किता, र यतातिर अब रिपोर्ट पनि राम्रै, यसको बोनस पनि राम्रै, खानको लागि यो पनि ठिक छ। र साहस र एमइएनमा कम्पेयर गर्नु पर्यो भने अहिले हेर्दाखेरि चाहिँ मैले एमइएन देख्छु, तर साहस पनि लङ टर्मको लागि ठिकै छ होइन। फन्डामेन्टल चाहिँ राम्रो कम्पनी, अहिले पनि राम्रो रिपोर्ट निकालेको छ साहसले। त्यो हिसाबले चाहिँ हजुरसँग पक्कै पनि छ यो कम्पनी, त्यही थप्छु भन्न नि सक्नुहुन्छ होइन। यसलाई जे छ त्यो पनि खान्छु अर्को पनि लिन्छु भन्नुहुन्छ भने पनि लगभग 50-50 गरे पनि गर्नु, अब हजुरको विचार है। शैलेन्द्र सरले म्याम नमस्ते, एमएचएल एनालाइसिस गरिदिनु न प्लिज भन्नुभएको छ। मैले भर्खरै गरिसकेँ सर है। निजानन्दी सर हुनुहुन्छ कि म्याम हुनुहुन्छ, मैले यो आइडी राम्रोसँग पढ्न जानिनँ है, सरी। म्याम नमस्कार, एमएनबिपिएल कतिसम्म झर्ला भन्नुभएको छ। अब लगभग झरेर सकियो होला हो यो त, अब फर्किने प्रयासमा होला सायद, फर्किने प्रयासमा छ है।
अब झर्दैन, यसले लगभग अब एउटा करेक्सन फेज सकाइसकेको छ। अब लगभग 380सम्म पुग्छ कि अथवा नभए नि 370 80को एरिया चाहिँ टच गर्न सक्छ। नजिकै रेजिस्टेन्स भनेको 360मै छ त। मिडल ब्यान्डलाई ब्रेकआउट दिन्छ कि दिँदैन, भोल्युम कस्तो आउँछ त्यो हेर्नुपर्ने हुन्छ। तर करेक्सन फेज लगभग सकाएर एउटा स्विङ चाहिँ आउन सक्छ जस्तो लाग्छ मलाई। 380 वेट गरौँ। अहिलेको फन्डामेन्टल पनि राम्रो छ, 18% बोनस खाइहाल्यो होइन यसबाट। अहिले पनि 17को डिपिएस छ, राम्रो मध्येको अलिकति हाई क्याप हो, तर लगभग करेक्सन चाहिँ अब सकिएको जस्तो देखिन्छ। पार्वती म्यामले सिसिएचपिसीको बुक क्लोज भयो कि भएन होला, हेरिदिनु न, के लिन होला किन होला, हुन्छ भने कतिसम्म आउँदा लिन हुन्छ होला भन्नुभएको छ। यसको बुक क्लोज भएको छैन होला म्याम है एचपिसीको। एचपिसी यसको डेट अझै पनि फिक्स भएको छैन बुक क्लोजको होइन। अब यसको 8% बोनस सेयर हो होइन। अहिले हेर्दाखेरि चाहिँ यो लिने मिल्ने रेन्जमै छ है, 281मा छ। 280को एरिया भनेको ल 270देखि 80 भनेको बाई रेन्ज नै हो, मजाले लिन हुन्छ। 3 करोड 85 लाख किता, 8% बोनस। अब फर्स्ट क्वार्टर रिपोर्ट पनि राम्रै आएको छ, 113को नेटवर्थ, 4को इपिएस डिपिएस। अहिलेको लागि भन्दा पनि मिड टर्मको लागि ठिकै छ यो कम्पनी, लिन मिल्ने रेन्ज भनेको 280 बिलो रहेर लिन सक्नुहुन्छ। नारायण बराल सरले नमस्कार, निफ्राको एनालाइसिस 295को बाई छ भन्नुभएको छ। निफ्रा ठिकै छ, आज अलिकति भोल्युम बढ्दो क्रममा छ, बढेकै 3%ले बढेको देखिन्छ होइन। अब बिस्तारै यस्तै हाई क्याप सस्तो स्टकहरूमा केही मुभमेन्ट आयो भने बजारले एउटा सानोतिनो भए पनि स्विङ लिन सक्ने सम्भावना चाहिँ देखिन्छ। किता अलिकति धेरै छ, 8 करोड 64 लाख किता। फन्डामेन्टल्ली त यसको नर्मली नै आएको छ, नर्मल यो हरेक वर्ष यस्तै हुन्छ यसको रिपोर्ट, 3, 4, 5%को बोनस होइन, यस्तै हुन्छ। अहिले पनि यस्तै रिपोर्ट आएको छ। अब नर्मल रूपमा चलिरहेको छ कम्पनी, सस्तो मूल्यको छ, हाई क्याप हो। पछि अब स्ट्रङ अपट्रेन्ड भएको बजारमा चाहिँ यस्तै कम्पनीहरू बढ्ने हुन् होइन। तर ठिक छ, अब हजुरले लिनुभएको 200 कति 95, अब यही नै हो, 290देखि अब 300सम्मको टार्गेट चाहिँ हिट गर्ला कि भन्ने मेरो अनुमान हो। अब हजुरको सावा आउँछ भने, अब क्वान्टिटीमा छ भने सावा आएर केही सानोतिनो प्रोफिट हुन्छ भने चाहिँ 50% बुक गरेर अब यता अरू बोनस खाने कम्पनीमा सिफ्ट गर्दा पनि सक्नुहुन्छ होइन, त्यो गर्दा नै हुन्छ। होइन भने अब अलि लङ टर्म होल्ड गर्न सक्नुहुन्छ भने यही कम्पनीले पनि केही रिटर्न दिन सक्छ, अब होल्ड पनि गर्न सक्नुहुन्छ, डिसिजन आफै गर्नुहोला। मिलु रुचाल सर, माइक्रो फाइनान्स एसकेबिबिएलको फ्युचर कस्तो छ, मसँग अलिअलि छ, के गर्ने होला भन्नुभएको छ। एसकेबिबिएलको फ्युचर हेर्दा त राम्रै देखिन्छ सर, अलिकति हाई क्याप चाहिँ हो, तर यसले अहिले चाहिँ क्यापासिटी 25को थियो, तर क्यापासिटी हुँदा हुँदै पनि यसले जम्मा 15% बोनस दियो होइन, 15% दियो। त्यो कारणले गर्दाखेरि अब योभन्दा राम्रो अब अरूले दिन्छन् कि भन्ने हिसाबले सोच्नुहुन्छ भने त अब अरूतिर पनि हेर्न सक्यो, होइन भने अब भविष्य अहिले हेर्दा राम्रै छ। फर्स्ट क्वार्टर रिपोर्ट पनि यस्तो राम्रो आएको छ, 46को डिपिएस छ, एनपिएल म्यानेज गरेको छ। अब सिबिबिएल, एसकेबिबिएल अनि गरी डिडिबिएल चाहिँ राम्रै मध्येका कम्पनी हुन् होइन। अझ अहिले पछिल्लो समय त डिडिबिएलमा अलिकति कमजोर थियो कि क्यारे, यिनी दुईवटा चाहिँ सिबिबिएल र एसकेबिबिएल चाहिँ एकदमै राम्रो थियो है। डिडिबिएलको पनि सेम छ, त्यस्तो कमजोर छैन, 40कै देखियो, तर यसको एनपिएल चाहिँ अलिकति बढी छ है डिडिबिएलको। तर चाहिँ यिनी कम्पनी राम्रै हुन् होइन, एसकेबिबिएल पनि। अब भविष्य त भन्न सकिँदैन, अब अहिले क्वार्टरमा राम्रो रिपोर्ट आएको छ भने नेक्स्ट क्वार्टरमा कमजोर आउन पनि सक्छ, त्यो त भन्न सकिँदैन होइन। तर अहिले हेर्दाखेरि यो रिपोर्टको आधारमा चाहिँ कम्पनीको भविष्य राम्रै देखिन्छ। अब सस्तो रेन्जमा पनि छ, लगभग करेक्सन पनि आएको छ, तर 15% मात्रै क्यापासिटी हुँदा हुँदै पनि नदिँदा अथवा क्राइटेरियाभित्र पर्दा पर्दै पनि नदिँदाखेरि चाहिँ लगानीकर्ता केही सेलिङतिर इन्ट्रेस्टेड चाहिँ देखिन्छ यसमा। अब छ भने त होल्ड नै गर्नु न, लङ टर्मको लागि राख्ने हो भने त सानोतिनो घटाइमा प्यानिक हुनु पर्दैन। मिलर उज्जवल सरले म्याम भिडियो रेगुलर हेर्छु, एनालाइसिस राम्रो लाग्छ, कमेन्ट नगरे नि भिडियो हेर्छु, खल्ती रित्तिएको छ त्यसैले धेरै कमेन्ट गरेको छैन, सो अर्को आइडीबाट नि हेर्ने कमेन्ट गर्ने गरेको हुन्छु, सो thank you भन्नुभएको छ। खल्ती रित्तिए पनि अब आफ्नो स्टकहरू त छँदैछ नि सर, यता पोर्टफोलियोमा त होला नि त खल्तीमा नभए पनि होइन र। तर ठिक छ, हजुरले सुन्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ, हजुर त लामो समयदेखि होइन अब एट्याच हुनुहुन्छ यो परिवारमा, त्यो कारणले गर्दा एकदमै म खुसी छु हजुरप्रति पनि। अभिषेक सरले हिमस्टार कतिसम्म जाला पुलमा भन्नुभएको छ। नयाँ कम्पनीको त के भन्न सकिन्छ र सर, भन्नै सकिँदैन।
है। यसको हिस्ट्री छैन, हिस्ट्रीको आधारमा भन्ने हो टेक्निकल्लीले। अब बुलसम्म कतिसम्म जाला बुलमा भन्दाखेरि चाहिँ अब फर्स्ट क्वार्टर रिपोर्ट यसको चाहिँ यहाँ रिपोर्ट अपडेट छैन, आयो कि के थियो म कन्फ्युज भएँ। अब किता चाहिँ 11,19,000 किता, अब बुलमा चाहिँ लो क्यापको हिसाबले हेर्ने हो भने जाला होइन। अब फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ, 99 को छ फोर्थ क्वार्टरमा रिपोर्ट भनेपछि अब फर्स्ट क्वार्टर योभन्दा बेटर भएर आयो भने चाहिँ लो क्यापमा अब अलिकति माथि नै जाला होइन, 1500-1600सम्मको पनि आशा गर्न सकिन्छ। अब होइन रिपोर्ट कमजोर आयो भने त अब लो क्यापमा एउटा स्विङ अपरेटरहरू लाग्यो भने अब 1000सम्मको स्विङ, अब होइन भने चाहिँ यस्तै 700-800को वरिपरि त्यस्तै होला सर मेरो अनुमान। तर नयाँ कम्पनी ठ्याक्कै यही हुन्छ भन्न सकिँदैन सर है। दरमखोला बाई गर्दा हुन्छ कि नै लङ टर्मको लागि भन्नुभएको छ। मैले त नयाँ कम्पनी अहिले त सिफारिस नै गर्दिनँ सर, केही समय अकुमुलेसन हुन लाग्छ यसलाई चाहिँ। लङ टर्मको लागि भन्नुभयो होइन, अहिले चाहिँ मैले भन्न सक्दिनँ सर है। रिपोर्ट त के यहाँ न्युज देखिरहेको थिएँ मैले दरमखोलाको एकदम स्ट्रङ रिपोर्ट के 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 भनेर देखिरहेको थिएँ। अहिले तत्काल त्यो यतिकै हल्लाको भरमा अनि गएर त्यो बाहिर न्युज आएको भरमा चाहिँ अहिले त्यो भन्न सकिने अवस्था चाहिँ छैन। केही समय अकुमुलेसन होला, यसको रिपोर्टहरू हेरौँ होइन, अध्ययन गरौँ, त्यसपछि चाहिँ म अर्को सल्लाह दिउँला। रामकृष्ण सरले एसपिसीको टार्गेट कति हो भन्नुभएको छ। एसपिसी लो क्याप कम्पनी, अब यो पनि 50 लाख किता केही बढ्न खोजेको चाहिँ छ, 107को नेटवर्थ, 1को रहेछ इपिएस टिपिएस। अब कस्तो आउँछ फर्स्ट क्वार्टर रिपोर्ट, यसको टार्गेट भनेको 480तिरै छ एउटा नजिकको टार्गेट, त्योभन्दा माथि गयो भने 520, 480 520तिर हेर्नु होला है त। उहाँ सरको नामै भन्न जान्दिनँ मैले। शिवमको रेट अझै घट्छ कि बढ्छ होला म्याम? अब घट्दैन होला सर। शिवम एउटा पोर्टफोलियोमा राख्न पर्ने कम्पनी मध्येको कम्पनी चाहिँ हो जस्तो लाग्छ है मलाई। 570तिर पाउनुहुन्छ भने मजाले उठाउँदा हुन्छ शिवम, 570 भन्दा तल चाहिँ नजाला मेरो अनुमान, तर राख्नु भयो हुन्छ। 650 670सम्मको टार्गेट चाहिँ यसले हिट गर्न सक्छ पछि। विनय सरले नमस्कार म्याम, CZBIL 187मा किनेको हो, यसको बारेमा भनिदिनु न भन्नुभएको छ। हजुरको कमेन्ट चाहिँ मैले हिजोको भिडियोमा समावेश गरिसकेको छु। हर्कमाया म्यामले चाहिँ म्याम नमस्कार, HDL र NRIC कुन बाई गर्दा राम्रो भनिदिनु न भन्नुभएको छ। अब अहिलेको समयमा त दुवै कम्पनी अब यता बुक क्लोज भइसक्यो, बोनस खान मिल्ने कम्पनी लिनु भन्छु मैले चाहिँ होइन। यसको चाहिँ शिवमको भयो कि क्यारे होइन, एकचोटि हेर्छु ल। ए सरी, शिवम भनेपछि HDL बुक क्लोज भइसक्यो 11/6मा होइन। यसको चाहिँ अब प्राइस एडजस्टमेन्ट भइसकेको छ, त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले दुइटै कम्पनीमा चाहिँ अहिले इन्ट्री नगर्नु भन्छु मैले है। हजुरको कमेन्ट चाहिँ HDL र NRIC, अब NRIC को फन्डामेन्टल राम्रो छैन, यो चाहिँ अपरेटरको कारणले तलमाथि हुने हो होइन। अब रिस्क पनि धेरै छ, अब रिवार्ड पनि हुन सक्ने सम्भावना छ। NRIC अहिले मेरो सिफारिस छैन। HDL लिनुभन्दा बरु हजुरले यता हाइड्रोको MEN, साहस अनि शिवम लिएर के अरे बोनस खानुभयो हुन्छ है, यिन यतातिर खानु, यिनीको चाहिँ अलि पछि मोमेन्टम आएपछि अनि बाई गर्नु होला। रामकृष्ण सरको एसपिसी मैले हेरिसकेँ। योगेन्द्र सरको HLI को रेजिस्टेन्स भन्नुभएको छ। HLI पनि आज केही चल्न खोजेको छ होइन थोरै। यसको रेजिस्टेन्स भनेको एउटा 390तिरै छ अनि 410, त्यसपछि गएर अब 420, 390 अनि 420 को रेजिस्टेन्स देखिन्छ। त्योभन्दा माथि गयो भने 450 सर है। अमृत सरले USHEC भन्नुभएको छ। USHEC लो क्याप कम्पनी भर्खरै प्रमोटर अनलक भएको छ यसको पनि 2025 7/13मा 1 करोड 35 लाख किता, फन्डामेन्टल राम्रो छ। फेरि कस्तो राम्रो आएछ है यसपालि रिपोर्ट, 112को नेटवर्थ, EPS DPS 34को छ। अब यस्तै राम्रो कम्पनी मैले अघि भनिसकेको थिएँ नि, अघि कि अघिल्लो भिडियोमा भने होला मैले कि अथवा के अरे अहिले चाहिँ हाइड्रोमा धेरै कम्पनीहरूले रिपोर्ट राम्रो निकालेका छन्। राम्रो मध्येबाट पनि कुन राम्रो भनेर छान्नलाई नै गाह्रो परिस्थिति छ क्या, त्यो कारणले गर्दा यो पनि राम्रो मध्येको हो। 480को रेन्जमा रहेछ, छ भने होल्ड गर्नु, केही मोमेन्टम लिन खोजेको जस्तो देखिन्छ। 460तिर स्विङ लोमा आउँछ भने फेरि पनि रेड गर्न मिल्छ, होइन भने अब स्विङ आउला। 500सम्मको चाहिँ एउटा टार्गेट नजिकमा रेजिस्टेन्स देखिन्छ, त्योभन्दा माथि गयो भने 540सम्मको टार्गेट हिट गर्न सक्छ। छ भने होल्ड नै गर्नु, बाई गर्ने हो भने स्विङ लोमा 460 20 रुपियाँ तल वेट गर्न सक्नुहुन्छ।
अथवा अब 470सम्म पनि हाल्न सक्नुभयो। खासै अकुमुलेसन त छैन, तैपनि अब सिग्नल चाहिँ लगभग पोजिटिभ देखिन्छ। मनी फ्लो इन्डेक्स पनि 60 माथि लागेछ, RSI 56मा छ, केही बाई सिग्नल चाहिँ देखिन्छ यसमा। पार्वती म्यामले नमस्कार, बेस्ट एनालाइसिस गर्ने सिस भन्नुभएको छ। Thank you so much ma'am. NLIC र एसजिआइसीको बारेमा केही भनिदिनु न भन्नुभएको छ। अब अहिले त यिनी हेर्ने भन्दा पनि यतिकै पर्खिनी बस्ने नै देखिन्छ। अब एनएलआइसीको पनि मोमेन्टम खासै छैन, अब स्ट्रङ डोजी क्यान्डल छ अहिले यति बेला हेर्दाखेरि चाहिँ केही मोमेन्टम लिएला, अलिकति हाई क्याप हो। अब यसलाई त पर्खिनु बाहेक अरू केही विकल्प छैन म्याम। प्राइस रेन्ज भन्ने अलिकति माथिल्लो रेन्जमा छ, 4 करोड किता होइन, अब करेक्सनमा आएर बसेको छ, यसलाई पनि अब अरू विकल्प छैन, पर्खिने नै हो। अर्को कुन एसजिआइसी। एसजिआइसी भनेको लो क्यापबाट अब सस्तो मूल्यमा रहेको कम्पनी, फन्डामेन्टल राम्रै छ, 16को इपिएस डिपिएस देखिन्छ, 152को नेटवर्थ बटममा छ, थप्न पनि मिल्छ एसजिआइसी त है। 450, 440देखि 50को एरिया भनेको थप्ने एरिया हो। माथि पर्नु भएको छ भने यसमा चाहिँ रिएड गर्नुभयो हुन्छ। एनएलआइसी चाहिँ जे छ त्यही होल्ड गर्ने, त्यसले चाहिँ सावा अथवा केही प्रफिट दिन्छ भने पछि वेट गरेर पछि निस्किँदा हुन्छ। यो चाहिँ सस्तो स्टक पनि छ, क्वान्टिटीमा थपेर अब डब्लुसिसी घटाएर पछि स्विङ वेट गर्दा पनि हुन्छ है। प्रकाश सरले चाहिँ सोना भन्नुभएको छ, सोना अपी भन्नुभएको छ। सोना चाहिँ मैले हिजोको भिडियोमा पनि भने होला, म्यानुफ्याक्चरबाट पोर्टफोलियोमा राख्न पर्ने स्टकहरूमध्ये सस्तो मध्येबाट चाहिँ एउटा यो पनि हो, वाच लिस्टमा राख्न मिल्ने भनेर मैले भनेको छु होइन। शिवम सोना अब अहिले फेरि पनि बाई रेन्जमा छ, 400देखि 410को एरिया भनेको बाई गर्ने रेन्ज हो। माथि पर्नु भएको छ भने थप्न खोज्नु भएको छ भने पनि 410सम्म थप्दा हुन्छ, होइन भने अहिले नयाँ एन्ट्री पनि गर्न मिल्छ, होइन भने जे छ त्यही होल्ड नै गर्नु। अब स्विङ त आउला होइन, कतिसम्मको आउला भन्न सकिँदैन, तर केही मोमेन्टम लिने अथवा बटममा चाहिँ छन्, अब यहाँबाट धेरै तल चाहिँ घट्दैनन्, अब चाहिँ बढ्ने कोसिसमा छन्। अब यसको वृद्धि नै वेट गर्ने हो सर है। अपी चाहिँ यो पनि अलि लङ टर्मको लागि मोमेन्टम त केही बनेको छ, यसो ग्रिन बन्ने कोसिस गरेको छ, हाई क्याप हो, फन्डामेन्टल राम्रो छ, 17को इपिएस देखियो यति बेला पनि, नेटवर्थ 114को एकदमै राम्रो छ र हाई क्याप हो। अलि पछि जसरी अहिले निफ्रा केही चल्न खोजेको छ त्यस्तै गरी यो पनि केही चल्न खोजेको छ। सस्तो स्टक अनि हाई क्याप स्टकहरू चल्न खोजेका छन् है। अहिले चाहिँ लगानीकर्ताहरूले क्वान्टिटीमा केही सस्तो स्टक उठाउन लागेको हो कि जस्तो नै देखिन्छ। मलाई लाग्छ सस्तोको स्टक क्वान्टिटीमा उठाएर प्लेजमा राखेर अनि फेरि लोन लिएर अब अरू स्टक ट्रेडिङ स्टकहरूतिर अलि पछि अब मुभ आउला भन्ने आशाले चाहिँ लगानीकर्ताहरू त्यता लागेको हो कि जस्तो चाहिँ मैले अनुमान गरेँ है यति बेला। तर ठिक छ, यो चाहिँ अलि मिड टर्मको लागि हो। अहिले चाहिँ 280 बिलो चाहिँ बाई गर्न मिल्छ, 270देखि 80सम्मको एरिया चाहिँ बाई रेन्ज हो, थप्न नि मिल्यो, छ भने होल्ड नै गर्नु। कार्की सरले चाहिँ एकेजेसिएल अनि अपी अनि एचडिएचपिसी जोशी कहिले गरी खाने हो यसमा? खोइ त म्याम एक साल हुन लाग्यो, फल्छ खाम्ला भनेर बसेको नि आउँदैन कहिले नि भन्नुभएको छ। जोशीमा आइहाल्यो सर, आज प्रफिट बुक गर्नु भनेर अब मसँग एट्याच हुनेहरूलाई त मैले भनेको थिएँ, जोशीमा प्रफिट बुक गर्नुभयो होला। मैले वाच लिस्ट पनि दिएको थिएँ, बिहिबारको बिहान वाच लिस्ट दिएको थिएँ। अब बिहिबार यता होइन कता हो, थर्सडे यतातिर होला। अब अलिकति आजसम्म चाहिँ बेच्न लगेको खातामा आएर आज प्रफिट बुक पनि गर्न पाउनुभयो। अब अलिकति इन्डिसिजन स्पिनिङ टप टाइपको क्यान्डल चाहिँ छ, तैपनि माथिपट्टि लामो स्याडो छ, प्रफिट बुक चाहिँ भएको छ आज है। यसमा बाई पनि छ, प्रफिट बुक पनि भएको छ। यसमा त लगभग अब अहिलेको अलि तल पर्नु भएको किन्नु भएको थियो भने अब स्विङ खान पाइहाल्नुभयो होइन। अब अझै बेच्नु भएको छैन भने भोलिको स्विङमा अब यसो माथि जाँदाखेरि पनि हेर्न सक्नुहुन्छ। अपरेटरहरू छन्, लो क्याप हो, अब राइट सेयर लिस्टिङ हुन अझै केही टाइम लाग्ला, त्यो हिसाबले चाहिँ अब यसमा अहिले अपरेटरले स्विङ चाहिँ दिएको हुनसक्छ, अब झुक्क्याएको पनि हुनसक्छ, भोलि फेरि माथि पनि जान सक्छ। अब अलिकति स्विङ हेरेर एकचोटि प्रफिट बुक गर्नुभयो हुन्छ। अबीको मैले हेरिसकेँ, एचडिएचपिसी र एकेजेसिएल ठिकै छन् यिनी कम्पनीहरू त अहिले वेट एन्ड सीमै छन्। एकेजेसिएल यो त अब सस्तो मध्येकै कम्पनी हो है। सरी मैले अलिकति टाइम लिएँ है त।
एकेजेसिएल अब 188मा छ होइन। अब यो त 180को एरिया भनेको बाई रेन्ज हो, भोल्युम छैन तैपनि अब सस्तो मध्येबाट बढ्ने चान्स भएको स्टक चाहिँ हो। अहिले तत्कालको लागि भन्दा पनि अलिकति मिड टर्मको लागि ठिकै छ। एचडिएचपिसीको पनि सेम कन्डिसन हो, यो पनि सस्तो भएर बसेको छ। अब हजुरहरूले एभरेज गर्ने सोचमा हुनुहुन्छ भने अहिले यति बेला एभरेज गर्न पनि सक्नुहुन्छ है। अब पर्खिने नै हो यिनी स्टकहरूमा, एभरेज गरेर जाँदा पनि हुन्छ। धेरै नै छन् कमेन्टहरू त। खगेन्द्र सरले चाहिँ नमस्कार म्याम, नाइस एनालाइसिस, बिडिसी के छ बाई सेल भन्नुभएको छ। बिडिसीमा त सेल आयो क्यारे होइन। अब बिडिसीले एउटा करेक्सन सकाएर फेरि चाहिँ इन्डिसिजन छ। अब भोलिको दिनमा यो 570 भन्दा तल जान मानेन भने अब यदि रिस्क लिन चाहने हो भने लो क्यापमा 10 लाख किता होइन देखियो, तर फन्डामेन्टल राम्रो छैन। अब यसमा रिस्क लिनुभन्दा अरू नै स्टक हेर्नु भयो नि हुन्छ है, अरू स्टक हेर्नु भए पनि हुन्छ। इन्डिसिजन छ, एक दुई दिन पर्खिनु होला। सेलिङ आयो, जहाँबाट बढेको थियो त्यही एरियासम्म आइपुग्यो। सार्थक अनुसारले आरएनएलआईको बाई पोइन्ट कति म्याम भन्नुभएको छ। आरएनएलआई त अहिले बाई पोइन्टमै छ नि होइन र, यसको बाई पोइन्ट त 470, खासमा त 460 थियो, 460देखि 70को एरिया। पिताम्बर शर्मा म्याम एकेपिएल 274को बाई छ, एभरेज गर्दा हुन्छ कि यहाँबाट अरू हाइड्रोमा सिफ्ट गर्दा होला? एकेपिएल नै राख्नुभयो हुन्छ सर, यसमा सिफ्ट नगर्नु, राम्रै छ। यसको फर्स्ट क्वार्टर रिपोर्ट 101को नेटवर्थ, इपिएस 5को देखियो। अब 3 करोड 90 लाख किता सस्तोमा पनि छ, यसैलाई एभरेज गर्नुभयो हुन्छ सर है, पछि मुभ आउन सक्छ। गुणाकर पाण्डे सरले बिएचएल डब्लुसिसी 205को छ, के गर्ने होला? बिएचएल त मैले 200सम्म पुग्छ भने निस्किनु भनिरहेको छु। 181मा थोरै भए पनि बढेछ, 170बाट 10 रुपियाँ भए पनि बढेको छ होइन। अब यसलाई चाहिँ आफ्नो सावा आउँछ भने निस्किनेतिर सोच्नु होला, स्विङ वेट गर्नु है। अब रेजिस्टेन्स त 190तिरै छ, अब यो 90भन्दा माथि जान्छ कि जाँदैन, 200तिर पुग्छ भने चाहिँ 200देखि 210को एरिया कतै हिट गर्छ, भोल्युममा कारोबार हुन्छ भने चाहिँ त्यो बेला यसो मोमेन्ट हेरेर निस्किनु भयो हुन्छ। अहिले चाहिँ अब स्विङ आइरहेछ सानोतिनो भए पनि केही दिन वेट गर्नु न। गोविन्द शाहले म्याम नमस्कार, जेबिएलबीको बाई रेन्ज कुन हो? एसएमबीको 2735को डब्लुएसिसी चाहिँ एभरेज गर्नको लागि बाई गर्ने भनिदिनु न भन्नु, बाई रेन्ज भनिदिनु न भन्नुभएको छ। जेबिएलबीको बाई रेन्ज त 1400 नजिक थियो सर, अब अलिकति माथि गइसकेछ है, थोरै तल। अब भोलि स्विङ लोमा आउँछ भने लगभग 1430देखि 40को एरियातिर हेर्नु होला। भोल्युम बढ्दो क्रममा छ, केही बढ्न खोजेको हो कि जस्तो चाहिँ देखियो, तर पनि अब अलिकति प्रफिट बुक गर्ने पनि निस्किहाल्छन् होइन। त्यो बेला स्विङमा तल आयो भने लगभग 1440 नियर चाहिँ हजुरले बाईको लागि हेर्नु होला। एकदम राम्रो रिपोर्ट छ, डिपिएस 67को छ, एनपिएल 5 बिलोको छ, ठिक छ। यो बाई गरेर मिड टर्मसम्म राख्न सक्नुहुन्छ। अर्को एसएमबी पनि अब बटम लगाएर बसेको छ, एकदम अल्ट्रा लो क्याप होइन, फन्डामेन्टल पनि राम्रो छ, एभरेज गर्न सक्नुहुन्छ सर सकेसम्म 2100 बिलो है, 2100 बिलो। अब 2080देखि 2100सम्मको एरिया सकेसम्म यतातिर हेर्नु होला, एभरेज गर्दा हुन्छ। यसलाई चाहिँ अलिकति माथि पर्नु भएको रहेछ। यादव सरले जय होस् भन्नुभएको छ, जय होस् सर। सियालाई उड्ने गरी हेर्दैछु न, मैले उडाउन मिल्ने भए मैले कति उडाइदिन्थेँ सियालाई। यिनीहरू त बिस्तारै थप्ने स्टकहरू हुन् कि यति बेला। अब ह्यामर क्यान्डल हिजोको आजको अब इन्भर्टेड ह्यामर पनि अब 100% छैन, हिजो अलिकति बाहिर आयो, आज सेलर आयो, हेर्नु न यस्तो छ अवस्था। तर यसैको बिचबाट उठ्ने हो, फेरि प्यानिक नहुनु होइन। अब अहिले वेट नै गर्नु, फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ। लाइफ इन्सुरेन्सहरूको भविष्य अथवा धेरै बढ्न सकेका छैनन् होइन, अब केही मोमेन्टम त आउला अलि पछि, तर अहिले तत्कालको लागि खासै छैन। अब मार्केट नै यस्तै छ, नेप्से नै यस्तै छ होइन, अब यो सेक्टर मात्रै बढेन भन्ने कुरा नि भएन, तर बटम लागेको छ। अब यत्रो समय होल्ड गर्नुभयो, अब त कुर्नु न।
केही समयपछि आउला फेरि पनि मोमेन्ट। सिएलआई सस्तो मध्येबाट हो, एभरेज गर्दा नि हुन्छ। रूपा म्यामले म्याम सिक्लेस बाईको लागि कस्तो छ भन्नुभएको छ। सिक्लेस मैले हिजोको भिडियोमा भने कि सिक्लेस चाहिँ बाईको लागि ठिकै छ होइन, प्राइस त अलिकति माथिल्लो रेन्जमा छ तर लामो समयदेखि साइडवेज छ, मोमेन्टम स्ट्रङ छैन, सेलरहरू पनि छन् यहाँनिर है। 85 लाख किता भर्खर प्रमोटर अनलक भएको छ। अब नयाँ कम्पनी भए पनि 15% बोनस दिएको छ, फन्डामेन्टल राम्रो नै छ अब कम्पनी चाहिँ होइन। त्यो हिसाबले हेर्ने भने लामो समय साइडवेज छ, पार्सियल्ली बाई पोजिसन लिन मिल्छ। 640 नियर, अहिले 642मा छ। अब 640मा चाहिँ पार्सियल अलिकति तल 620तिर यसलाई चाहिँ बाईको लागि हेर्ने एरिया भनेको 600देखि 620को एरिया हेर्नु पर्यो है। त्यतातिर आयो भने बिस्तारै लिनुभयो हुन्छ। अहिले चाहिँ अब स्ट्रङ बाई सिग्नल छैन, हतार नगर्नु, एक दुई दिन यसो मोमेन्टम वेट गरेर 600 नजिक आउँछ भने अथवा 620सम्म आउँदाखेरि चाहिँ पार्सियल्ली मनपर्छ भने लिन सक्नुहुन्छ। यसको 15% बोनसको त बुक क्लोज भइसक्यो क्यारे होइन सिक्लेसको, ए बुक क्लोज भएको छैन रहेछ। बोनस खान पनि सक्नुभयो 15%। अहिलेसम्म डेट फिक्स भएको रहेनछ यसको चाहिँ 15%को। 15% बोनस पनि खान सक्नुहुन्छ है, राम्रो कम्पनी छ। रुद्र सर अनि छविलाल सर नमस्कार भन्नुभएको छ, दुवैजनालाई नमस्कार। A1 Sapkota sir अक्खा छ सिस्टरको विश्लेषण भन्नुभएको छ, thank you so much sir. Pradhan सरले नमस्कार भन्नुभएको छ, नमस्कार सर। अनि भक्त बहादुर सर, सिस कुनै स्टकको बोनस खानु र प्राइस एडजस्टमेन्टको मूल्यमा किन्नु कुन चाहिँ ठिक हुन्छ तपाईँको विचारमा, फर इक्जाम्पल एमइएन भन्नुभएको छ। अब यस्तो हो सर, अब मार्केट अपट्रेन्डमा छ भने चाहिँ बोनस खाँदा राम्रो हुन्छ होइन, प्राइस एडजस्टमेन्ट पछि भन्दा नि अगाडि नै खान मिल्यो, एडजस्टमेन्ट पछि फेरि पनि बजारले अपट्रेन्ड लिँदाखेरि त्यसको प्राइस बढ्छ अनि गएर बोनस पनि आफ्नो हुन्छ, अनि त्यो बाहेक आफूले किनेको रेटमा बेच्न पाइयो भने त बोनस एक्स्ट्रा हुन्छ होइन, त्यसरी बुझ्न सकिन्छ। अहिले मार्केट डाउन ट्रेन्डमा अब भनौँ न एउटा बटममा छ बजार, कुनै पनि बेला बढ्न सक्छ, त्यो हिसाबले गर्दा प्राइस एडजस्टमेन्ट पछि भन्दा पनि बोनस खानु नै राम्रो हुन्छ जस्तो लाग्छ मलाई। एमइएनमा मजाले बोनस खानु भयो हुन्छ। हरिप्रसाद सरले एसडब्लुबिबिएलको क्वार्टर 4 अथवा फर्स्ट क्वार्टर आयो कि आएको छैन, लौ न हजुर कस्तो कम्पनी हो बताइदिनु होला भन्नुभएको छ। एसडब्लुबिबिएल स्वावलम्बन हो कि के अरे, यो त स्वावलम्बन हो। यसको फर्स्ट क्वार्टर रिपोर्ट आइसकेछ, अब यो 15 भित्रको रहेछ सर है, एनपिएल अलिकति बढी रहेछ, सस्तो त सस्तो छ, कित्ता पनि यो थोरै होइन मिड क्यापवाला, यो मिडियम खालको भन्नु पऱ्यो सर है। अब यो चाहिँ कित्ता पनि अलिकति मिड क्यापवाला होइन, झन्डै 50 लाख, अनि गएर यतातिर चाहिँ 15 भित्रको क्यापासिटी देखियो, अनि गएर एनपिएल 11को देखियो, त्यति राम्रो देखिएन सर कम्पनी है। फर्स्ट क्वार्टर रिपोर्ट हेर्दाखेरि अब पहिलाको रिपोर्ट के थियो मैले अहिले यति बेला याद गरिनँ होइन, यता रिपोर्टमा गएर हेर्नु पऱ्यो। तर अहिले हेर्दाखेरि अब सस्तो त सस्तो मूल्यमा छ, करेक्सन आएर बसेको छ, योभन्दा धेरै चाहिँ नघट्ला, तर एकदम स्ट्रङ यसमा एकदम लगानी गरौँ भन्ने खालको कम्पनी चाहिँ त्यति देखिएन। तर छ भने चाहिँ प्यानिक नहुनु, योभन्दा धेरै तल घट्दैन, करेक्सन पछि अपट्रेन्ड नै लिने हो यसले। अब हाई हाई नबनाए पनि लोवर हाई भए पनि बनाउला। यस्तो कम्पनीहरूबाट चाहिँ स्विङमा निस्केर सिफ्ट गर्न सक्नुहुन्छ अर्को राम्रो कम्पनीमा। कुल राणा सर, लङ टर्मको लागि नन लाइफमा एसजिआइसीमा इन्भेस्ट गर्दा कस्तो होला म्याम भन्नुभएको छ। एसजिआइसी हुन्छ सर, ठिकै छ, लो क्यापमा पनि हो, अनि गएर बेला बेला यसो अपरेटरहरू पनि सुत्छ छिर्ने गर्छन् यसमा। अब 16को एपिएस डिपिएस पनि देखियो, यसको राइट सेयरको पनि कुरा छ होइन, लो क्यापमा पनि हो, 1 करोड 5 लाख किता यसको चाहिँ। अब 2.50 पुर्याउनु पर्ने छ नि त, 2.15 छ, 35 करोड अझै पनि यिनीहरूको चाहिँ पुर्याउन बाँकी नै छ, त्यसले गर्दाखेरि राइट सेयरबाट पुर्याउन सक्ने सम्भावना रहन्छ। पाइपलाइनमा छ, अब आयो भने राइटको पनि कुरा छ, इन्भेस्टमेन्ट गर्न सक्नुहुन्छ, ठिकै छ कम्पनी है। फाउन्टेन पेन सरले हजुरको भिडियो आएन भने के नपुगेको के नपुगेको जस्तो हुन थालेको छ भन्नुभएको छ। Thank you so much sir, हजुरले मलाई फलो गर्नुहुन्छ, सुन्नुहुन्छ, त्यही कारणले नै हामी एक परिवारभित्र जस्तो छौँ होइन, त्यसैले नै अब हजुरलाई त्यो फिलिङ्स भएको हो। एकदमै खुसी छु हजुरप्रति, हृदयदेखि नै सम्मान छ।
अशोक रोकाया सरले म्याम EHPL र MHL को detail analysis please, entry zone र सेल टार्गेट भन्नुभएको छ। दुई मध्ये कुन बेटर होला एन्ट्रीको लागि, जवाफको अपेक्षा भन्नुभएको छ। EHPL MHL, अब EHPL त भर्खरै प्रमोटर अनलक भएको छ, EHPL भन्दा MHL better होला सर है। यसमा केही अकुमुलेसन हुन टाइम लाग्छ हैन। MHL अब 64 लाख किता, फन्डामेन्टल पनि राम्रो छ हैन। EHPL हेर्दाखेरि चाहिँ फन्डामेन्टल त्यति राम्रो देखिएन, अनि अलि किता पनि उस्तै हो। मेरो सिफारिसमा चाहिँ EHPL भन्दा MHL मैले बेटर देखेँ, मैले त्यो अनुसारले सिफारिस गरेँ, किनभने प्राइस पनि एउटै एउटै रेन्जमा छ र EHPL भनेको भर्खरै प्रमोटर अनलक भएको छ कि चाहिँ अब यसमा अकुमुलेसन हुनु पर्यो होइन, नभए केही समय साइडवेज पनि हुनसक्छ। MHL अलि अगाडि अनलक भयो, लगभग अब सप्लाई आउने सकियो होला, त्यसले गर्दाखेरि पनि अब केही बढ्ने रेन्जमा चाहिँ लगभग जान लागेको हो कि जस्तो चाहिँ लाग्छ। एउटा बटम लागेर लगभग केही कन्सोलिडेसनमा मोडमा पनि बसिसकेको छ क्या यो होइन। त्यो हिसाबले हेर्दाखेरि चाहिँ मैले MHL सिफारिस गरेँ। बाई जोन चाहिँ मैले यसको एनालाइसिस गरिसकेको छु, 460 देखि 70 को एरिया बाईको लागि हेर्न सक्नुहुन्छ। 520 अनि 580 सम्मको टार्गेट राखेर अघि पनि भनिसकेको छु है त। सरको आइडी मैले पढ्न जानिनँ, रेमले हो कि अथवा के हो है यो आइडी मैले जानिनँ है। नमस्कार सिस्टर, मेरो फर्स्ट कमेन्ट भन्नुभएको छ। Welcome छ सरलाई यो हाम्रो फ्यामिलीमा है, फर्स्ट टाइम कमेन्ट गर्दै हुनुहुन्छ। मलाई सुझाव सल्लाह पनि दिँदै जानु होला। ADBL WCC 321.5 छ, फर्स्ट रिपोर्ट नराम्रो आएको छ, होल्ड कि सेल? अब ब्याङ्कहरूमा चाहिँ प्रायः जसो अब कमजोर रिपोर्ट आयो होइन, अहिले चाहिँ अपेक्षा गरे अनुसारको रिपोर्ट आएन। अब यो क्वार्टरमा त अझ राम्रो भएर आउला भन्ने आशा थियो, तर राम्रो भएन। तैपनि उसले चाहिँ रिजर्भबाट भए पनि मैले 15% दिन सक्छु भनेर चाहिँ यहाँनिर डिपिएसमा 15 राखिरहेको छ फर्स्ट क्वार्टर रिपोर्टमा। अब नेटवर्कको हिसाबले राम्रै छ, NPL 5 भित्रको छ, तर अब EPS अहिले 0 आए पनि सेकेन्ड क्वार्टरमा सुधारेर पनि आउन सक्छ है, फेरि त्यस्तो पनि हुनसक्छ। अहिले यसैलाई मात्रै आधार बनाएर कम्पनी खराब नै छ भन्न त मिल्दैन, तर लगभग करेक्सन आएर बसेको छ होइन। अब यो 300 को रेन्जमा भएको स्टकमा चाहिँ त्यस्तो डराउनु पर्छ जस्तो चाहिँ लाग्दैन मलाई। 321 हजुरको धेरै माथि परेको पनि छैन, 314मा छ। 5-7 रुपियाँ भनेको ब्याङ्कमा त्यो घटाइ 5-7 रुपियाँ घटाइ त केही पनि होइन क्या, तर ब्याङ्कमा अब जे जति घटेको छ घटेर बसेको छ, योभन्दा अब घट्ने ठाउँ चाहिँ छैन। होल्ड गर्न सक्नुहुन्छ भने त होल्ड नै गर्नु, यसमा प्यानिक हुनु पर्दैन। रिपोर्ट अहिले जस्तो आए पनि ब्याङ्क नबढिकन बजारले 3000 कट्दै गर्दैन होइन, कट्न सक्दैन। त्यो हिसाबले पनि ब्याङ्क बढ्नै पर्छ। अहिले तत्काल सुरुवात अरूबाट होला, तर बिचमा अथवा पछि ब्याङ्कबाट नै बुलको अन्त्य हुन्छ जस्तो लाग्छ मलाई। ब्याङ्क नबढिकन बुल सकिँदैन, त्यसले गर्दाखेरि होल्ड नै गर्नुभयो हुन्छ सर, अहिले यो रेन्जमा चाहिँ बेच्नु पर्दैन। के हो यो सरको वाइ अन्स इन्साइडर, बेअन्स इन्साइडर भन्नुभयो होला। अब यो आइडी मैले फेरि पढ्न पनि जान्दिनँ कि, म अलि इङ्ग्लिसमा कमजोर छु त्यसैले होला। सिक्लेस टार्गेट विथ ब्रोकर एनालाइसिस भन्नुभएको छ। सिक्लेसको मैले अघि भनिसकेँ होइन, एनालाइसिस भइसक्यो सर। सिक्लेस यो चाहिँ किन्ने रेन्जमै छ भनिसकेँ मैले। ब्रोकर एनालाइसिस पनि भन्नुभएको छ। ब्रोकरको यसो हेरौँ न, अब यतातिर फेरि पैसा तिर भन्ने बेला भएछ मेरो पनि होइन। ब्रोकर एनालाइसिस, ब्रोकर होल्डिङ, सिक्लेस हेरौँ है त। सिक्लेसमा 34को राम्रो होल्डिङ रहेछ है, 45,000 किता, तर फेरि यता 65ले 49,000 किता दिइरहेछ। 45,000लाई पनि जितेको अवस्था छ यहाँनिर विकलीमा। यता आजको मात्र हेरौँ है त, आज पनि 34ले 15,000 किता लिएछ भने 65ले 27,000 किता दिइरहेछ। पछिल्लो समय यो 65को सप्लाई नसकेसम्म केही हुनेवाला छैन। एक महिनादेखि 34ले होल्ड गरेको छ, 65को सेलिङको कम्पिटिसन चलिरहेको रहेछ होइन। अहिले सेलिङ नै ज्यादा छ, तर 34ले चाहिँ राम्रै होल्डिङ गरेको देखियो। 65को सेलिङ सकियो भने एकचोटि 34को एभरेज प्राइस भनेको 645मा छ। अहिले हेरौँ है त, यता विकली हेरौँ कति छ, 640को रेन्जमा रहेछ है। त्यसको चाहिँ अब 642 छ। यही रेन्जमा चाहिँ 34को एभरेज प्राइस छ भनेपछि पछि बढ्न सक्ने चान्स चाहिँ छ है। यो रेन्जमा लगभग यो लिने रेन्ज भनेको 620 देखि 30को एरिया अघि पनि भनेको छु, त्यतातिर हेर्नुभयो भने पछि राम्रै रिटर्न देला यसले।
लगभग 750 अनि 800 सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। लभ रियाक्ट पठाउनु भएको छ, उहाँको आइडी अङ्कमा छ, धन्यवाद सर हजुरलाई। शिवमको के हुन्छ होला भन्नुभएको छ। शिवम पनि मैले एनालाइसिस गरिसकेको छु, केही हुँदैन, शिवम लिएर राख्दा हुन्छ। मैले चाहिँ हिजोको मार्केट अपडेटमा पनि सेक्टर वाइज एनालाइसिसमा शिवमको मैले एनालाइसिस पनि गरिसकेको छु, केही हुँदैन, छ भने होल्ड गर्नु। पुण्य प्रसाद सरले चाहिँ म्याम समता बाई कस्तो छ भन्नुभएको छ। यो पनि मैले हिजोको मार्केट अपडेटमा माइक्रोबाट हेरेको छु। समता बाई गर्न मिल्छ, केही लो क्याप अपरेटरले पनि मन पराउने गरेको स्टक साइडवेजमा छ, भोल्युम छैन, 22 लाख किता हो र अब ट्रेडको लागि अब चाहिँ बाई रेन्जमा आएको छ, लिएर राख्न सक्नुहुन्छ, होल्ड गर्न सक्नुहुन्छ भने अब साइडवेजमा ट्रेन्डमा छ, यति बेला चाहिँ अब बिस्तारै पार्सियली बाई गर्न सक्नुहुन्छ। कति पुग्छ शिवम HIDCLP र HPPL अनि IGI डिटेलमा बताइदिनु न भन्नुभएको छ। शिवमको मैले टार्गेट सहित पनि भने होला होइन। शिवम कति पुग्छ भन्नुभएको छ। शिवम चाहिँ लगभग 650 देखि अब 680 सम्मको टार्गेट हिट गर्न सक्छ भन्नेमा छु म चाहिँ। त्योभन्दा पछि त अब मोमेन्टम भोल्युम हेरेर भन्न सकिन्छ। HIDCLP र HPPL भन्नुभएको छ। HIDCLP यो पनि मैले इन्भेस्टमेन्टबाट हेर्न मिल्छ, लिन मिल्ने स्टक भनेको 180 नियर चाहिँ बाई गर्दा हुन्छ भनिरहेको छु। यो चाहिँ अलिक पछिसम्म राख्नुभयो भने लगभग 230 240 सम्मको टार्गेट चाहिँ हिट गर्न सक्छ। क्वान्टिटीमा आउँछ होइन, यो क्वान्टिटी सस्तो मूल्यमा छ, क्वान्टिटीमा लिएर 20-30 रुपियाँ खाँदाखेरि पनि अब राम्रै गेन हुन्छ होइन। अब यसबाट त त्यही नै हो अपेक्षा। लगभग 220 देखि 30 सम्मको एरिया चाहिँ टार्गेट राखेर अब 180 नियर चाहिँ बाई गर्न मिल्छ। HPPL को अहिले भन्न सकिने अवस्था छैन है। HPPL अब 58 को सप्लाई आएसँगै अब अहिले घटिरहेको छ यो चाहिँ पछिल्लो समय। लो क्याप ओजमा 1 करोड 7 लाख किता, फन्डामेन्टली राम्रै हो। अब फर्स्ट क्वार्टर रिपोर्ट कस्तो आउँछ त्यो भन्न सकिने अवस्था छैन। 50% राइट सेयर आउनेवाला हो, तर चाहिँ अब यसको सेन्टिमेन्ट चाहिँ अब बिस्तारै नेगेटिभ भएको अवस्था चाहिँ छ। अब एकपटक स्विङ आइहाल्यो होइन 600 530 सम्मको, अनि त्यसपछि फेरि यसमा चाहिँ सेलिङ प्रेसर आएको देखिन्छ। 58ले फेरि अकुमुलेसन गरेको रहेछ यसलाई है। विकलीमा हेर्दाखेरि चाहिँ 58को 96,000 किता होल्डमा छ भने 42 33 43को 62 53 48,000 किता चाहिँ यता सप्लाईमा रहेछ। तिनवटा स्टकले चाहिँ अलिकति ब्रोकरले चाहिँ अलिक क्वान्टिटीमा सेल गरेको देखियो भने अलिक क्वान्टिटीमा बाई गर्नेमा 58 नै देखियो। एभरेज प्राइस 496को रेन्जमा छ। विकली हेर्दा मन्थली हेरौँ, मन्थली हेर्दा 58को सेलिङ छ होइन। पहिला सेल गर्यो अनि फेरि विकली पछिल्लो समय चाहिँ यसले अकुमुलेसन गर्दैछ। आज पनि 58ले 11,000 किता बाई गरेछ भने 34ले 24,000 किता सेल गरेको छ। 477मा आज उठाएछ भनेपछि कति छ HPPL को अहिले 476 छ, यही रेन्जमा आज उठाएको छ है। 58को फेरि पनि अकुमुलेसनमा देखियो। विकलीमा हेर्दाखेरि झन्डै 500को रेन्जमा चाहिँ यसको 496 भनेको झन्डै 500को रेन्जमा एभरेज प्राइस रहेछ। अब 58ले फेरि पनि एकचोटि स्विङ चाहिँ लैजाला, वेट गर्नुभयो हुन्छ। IGI non लाइफको अहिले होल्ड नै गर्नुभयो हुन्छ, यसमा चाहिँ अरू केही एनालाइसिस गर्नु पर्दैन, थप्न मिल्छ। अब USHC sale कि होल्ड म्याम भन्नुभएको छ। हिजोको भिडियोमा मैले USHC को एनालाइसिस गरिसकेको छु होला। यो चाहिँ अहिले होल्ड गर्नु न, अब केही मोमेन्टम बन्ने हो कि जस्तो छ। लो क्यापमा फन्डामेन्टल एकदम राम्रो आएको छ, भर्खर प्रमोटर चाहिँ अनलक भएको छ होइन 25/7/13मा। त्यस्तो स्ट्रङ सिग्नल त होइन होइन, अकुमुलेसन पनि छैन, डिस्ट्रिब्युसन पनि छैन, साइडवेज टाइपको छ। तैपनि अब बिस्तारै यता RSI पनि 56मा पुगेछ, केही बुलिस जोनमा छ। यता मनी फ्लो इन्डेक्स, यता MACD indicator wise हेर्दाखेरि चाहिँ केही पोजिटिभ सिम्टम्स छ। अहिले होल्ड गर्नु, आज अन्तिममा सेल त आएछ। अब यसको टार्गेट एउटा 510 तिरको रियाक्सन हेर्नु, त्योभन्दा माथि गयो भने चाहिँ लगभग 540 सम्मको टार्गेट हिट गर्न सक्छ। 510 अनि 540 सम्मको एरिया हेर्नु न है। ल अब चाहिँ हजुरहरूको कमेन्ट मैले सकाएँ। हिजो र अस्तिको भिडियोमा गर्नुभएको कमेन्टलाई चाहिँ दुई भागमा भनौँ न लगाएर चाहिँ मैले लगभग सकाइसकेको छु। यो भिडियो चाहिँ हजुरहरूलाई सेयर किनबेचको लागि सिफारिस होइन। यदि कुनै सेयर किनबेच गर्दै हुनुहुन्छ भने आफूले पनि थप एनालाइसिस गरेर मात्रै बाई सेलको डिसिजन लिनुहोला। सेयर बजार जोखिमको क्षेत्र हो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। हजुरहरूको सुझाव सल्लाहको अपेक्षा गर्दछु। साथै च्यानलमा पहिलोपटक भिडियो हेर्दै अनि सुन्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर सहयोग गरिदिनु हुन पनि विनम्र अनुरोध गरेँ। हजुरहरूको समय शुभ रहोस्। धन्यवाद।